को बालेन शाह? बालेन शाह के को लिडर? जेएनजी हो बालेन शाह? सुदन गुरुङले जेएनजी हो? हाम्रो लिडर कोही पनि छैन। सुशीला कार्कीलाई कुनै पनि जेएनजीले प्रधानमन्त्री बनाएको होइन। सेनाले र विदेशी दलालहरूले यो सरकार जेएनजीले बनाएको सरकार होइन। तत्काल राजीनामा दिनुपर्छ। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी बाहेक यो राष्ट्रले अरू नेतृत्व स्वीकार्न सक्दैन। हामी स्वीकार्दैनौँ कुनै पनि हालतमा। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामी गराएरै छोड्छौँ। तपाईँ यो लेखेर राख्नुहोस्। बालेन शाह त लिडर नै होइन नि। कसले भन्यो बालेन शाह लिडर भनेर? गाँजाको तारमा राति 12 बजे तपाईँको स्ट्याटस लेख्ने, अरू समय छैन बालेन शाहसँग।
आन्दोलनमा
के गरेर बसिराख्नु भएको छ बालेन शाह? बालेन शाह जेएनजीको लिडर भनेर कसले भन्यो तपाईँलाई?
जेनजीको आन्दोलनमा बालेनको पोस्टर चिप्काएको देखियो नि होइन?
कसले? कसैले बालेन शाहले, तपाईँले बालेन शाहले आह्वान गरेको हो जेएनजीको त्यो 23-24 गतेको आन्दोलन? बालेन शाहले त एउटा तपाईँको मासलाई भड्काउने काम मात्रै गर्नुभयो। तपाईँ गोली खाएको मान्छेले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो तपाईँले भनेर सोध्नुहोस् त, कसैले हो भन्छन्? सुशीला कार्कीलाई प्रधानमन्त्री जेएनजीले बनाएको होइन। यो निकोलस भुसाल होइन, तपाईँको मिराज ढुङ्गाना, यी को को छन् नि, यिनीहरू त हिजो आन्दोलनलाई उसले तपाईँको आतङ्कित बनाएर भागेका हुन् क्या, यिनीहरू लिडर होइनन्। तपाईँ निकोलस भुसाल त कहाँ जेएनजी हो र? उहाँ कति 32-33 वर्ष पुग्नु भएन, जेएनजी होइन उहाँ। बब्लु गुप्ता को?
होइन
बब्लु गुप्ता सुत्ता हामी चिन्दैनौँ। हे हिजो तपाईँ महेश बस्नेतको गुन्डा हो भनेर शोभा पाठकले भनिरहेछ त, उहाँले आफ्नो दिशै क्लियर गर्नु भएको छैन। हिजो मलाई किडन्याप गर्यो के गर्यो भन्दै हुनुहुन्छ शोभा पाठकले। बब्लु गुप्ता कहिले जेएनजी हो र? बब्लु गुप्ता कुन आन्दोलनमा थियो त? बब्लु गुप्ता 23-24 गतेको त्यो नरसंहार यो दलालहरूले गरेको के अरे तपाईँले हाम्रा साथीहरूलाई गोली चलाउँदा बब्लु गुप्ता कहाँ थियो त? मेरो भिडियो हेर्नुहोस्, मेरो इतिहास हेर्नुहोस्, म सँगै थिएँ। तपाईँले यिनीहरू त हिजो तपाईँको त्यो कार्यक्रम हुँदाखेरि यिनीहरू त सिंहदरबार जलाउनतिर, तपाईँको सर्वोच्च दलाउनतिर लागे यिनीहरू। म सुशीला कार्कीलाई यहीँबाट भन्न चाहन्छु, तपाईँले के यो देशमा राणा शासन सुरु गर्न खोज्नु भएको हो? तपाईँ याद गर्नुहोस्, हिजो दलालहरूले यही गर्दा गर्दा जनताहरू वाक्क दिक्क भएर होइन, हिजोको दुई तिहाईको सरकार भनेर साथीहरू जुन तरिकाले दम्ब देखाउनुहुन्थ्यो नि, जुन तरिकाले दादागिरी तरिकाले तपाईँको छाती ठोकेर हामी दुई तिहारको सरकार हौँ भन्नुहुन्थ्यो नि, घिसार्यो नि जनताले होइन। सुशीला कार्कीज्यू, तपाईँ धेरै कुरा पुरा गर्नु पर्दैन, मात्र दुईटा कुरा। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, घाइते र शहीदका मागहरू पुरा गर्नुहोस्, जेएनजीका एजेन्डाहरू लागू गर्नुहोस्, योमै तपाईँको भलो छ। होइन भने तपाईँ यो सडक, हिजो सडकमा ढलेका साथीहरूको रगत अझै पनि सडकमा सुकेको छैन होइन। मैले भनिसकेँ, यो देश निर्माण गर्नको लागि फेरि पनि गोली खान पर्छ भने म तयार छु, तर हामी हाम्रा माग पुरा नभएसम्म हामी कुनै पनि हालतमा पछि हट्ने पक्षमा छैनौँ। सुशीला कार्की नेतृत्वको सरकार यदि जेएनजीले बनाएको भए म 4 चोटि जेल परिसकेँ। यहाँ हेर्नुहोस्, रगत जमेको छ मेरो टाउकोमा। सुशीला कार्की नेतृत्वका दलाल र भ्रष्टहरूले मेरो टाउकोमा हानेर अहिले पनि म राम्रोसँग मैले कान सुन्न सकेको छैन। यो जेएनजीले बनाएको सरकार हो, यो त जेएनजीले होइन, आइएनजिओ र एनजिओ र आइएनजिओका दलाल, विदेशी दलालहरूले खल्तीबाट आएको नाम हो। हामीले अब यस्तो यो देशको नेतृत्व सक्षम र राम्रा युवाले गर्नुपर्छ भनेर हामी अब कुनै पनि विदेशी दलालहरूको गोजीबाट आएको नाम यो देशको प्रधानमन्त्री हुन सक्दैन, हामी स्वीकार्ने पक्षमा छैनौँ। यो देशको विकल्पै भनेको, यो देशको नेतृत्व गर्ने भनेको युवाले हो। हामी अब न कोही राजावादी स्वीकार्छौँ, न कुनै गणतन्त्रवादी दलालहरू स्वीकार्छौँ। हामीलाई सिर्फ यो देशको नेतृत्व अब युवाले गर्नुपर्छ। हामीले जेएनजीबाटै प्रधानमन्त्री, यो देशको नेतृत्व सक्षम र राम्रा युवाले लग्नुपर्छ भनेर हामीले लडेर परिवर्तन ल्याएको हो। हामीले 78 वर्षका दलाललाई लखेटेर 82 वर्षका दलालहरूलाई ल्याउनलाई यो रगत बगाएको होइन, हामीले यत्रो गोली खाएको होइन। हेर्नुहोस्, अहिले पनि म हिँड्न सक्ने अवस्थामा म छैन। यदि यो सरकार जेएनजीले बनाएको हुन्थ्यो भने घाइतेहरू आज सिंहदरबारमा हुन्थे, घाइतेहरू आज बालुवाटारमा हुन्थे। बालुवाटार र सिंहदरबारको गेटमा रोइरहेका छन् साथीहरू। अनि यो सरकारलाई हामीले मानिदिनु पर्ने, यो सरकारलाई नमस्कार गरिदिनु पर्ने। जेएनजीका माग किन स्पष्ट छ नि? जेएनजीले के मागेको छ र? जेएनजीले यो पुरै साम्राज्य नै मलाई दिनुहोस् भने हो र? केही पनि मागेको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री को तपाईँको प्रदेश खारेज र जेएनजीका माग पुरा गर, यो देशको नेतृत्व युवाले गर्नुपर्छ, यो देशमा सक्षम र राम्रा युवा छन्, यो देशमा स्वरोजगार रोजगारीको व्यवस्था गर्नुपर्छ भने त हो नि। अरू के मागे र काङ्ग्रेसका?
भने प्रधानमन्त्री सुशीला कार्कीले पनि माग सुनाइ गर्नुभएको छ नि तपाईँहरूको।
तपाईँ हेर्नुहोस् न, कसैको पनि उहाँले त तपाईँको एनजिओ आइएनजिओका दलालहरूलाई मन्त्री बनाउँदै हुनुहुन्छ भने हिजो हामीले
बब्लु गुप्ता जस्तो, बब्लु गुप्ता 26 वर्षको युवा,
सुन्नुहोस् तपाईँ सुन्नुहोस्, हिजो हामीले बालुवाटारबाट लखेटेका होइन, शीतल निवासबाट लखेटेका दलालहरूलाई शेरबहादुर देउवा, तपाईँको काङ्ग्रेसका माओवादीका घरका बिरालाहरूलाई तपाईँको अहिले तपाईँको मन्त्री बनाउँदै हुनुहुन्छ। उहाँले त के जेएनजीका माग पुरा गर्नुभयो, के गर्नुभयो? उहाँ अहिले एउटा तपाईँको घाइतेको कुनै पनि घाइतेलाई तपाईँ ल्याएर सोध्नुहोस् न, सुशीला कार्की नेतृत्वको सरकार तपाईँले बनाएको हो भनेर होइन भनिदिन्छन्। जेएनजीहरू सब एकछिन छन्, दलाल र भ्रष्ट होइन, पार्टीका झोर्लेहरू र एनजिओ आइएनजीले परिचालन गरेका केही कथित होइन जेएनजीको नाममा उमेरले जेएनजी, तर यता जेएनजी यता के अरे एनजिओका, यता तपाईँको आइएनजिओका, यता माओवादीका, यता काङ्ग्रेसका, यता यिनीहरूका दलाल मात्रै छुट्टै छन्। हामीहरू सबै सँगै हो। तपाईँको घाइतेलाई हेर्नुहोस्, तपाईँको शहीदका परिवारलाई हेर्नुहोस्, अरू साथीहरू थुप्रै हामीसँग हुनुहुन्छ। हामी नयाँ तरिकाले हामी जसरी पनि यो सरकारलाई, हामी यो सरकारमा अझ पनि रक्तपात गर्न चाहन्नौँ, हामी यो सरकारमा अझ पनि विद्रोह गर्न चाहन्छौँ। हामी जसरी पनि नेपाल बचाउनुपर्छ, यो देशमा यो देशका युवाले यो देशमै रोजगारी पाउनुपर्छ भन्ने पक्षमा हामी निरन्तर संवाद र बहसमा छौँ। बुर्किना फासोमा को 72 वर्षको बुढाले तपाईँको देश चलाइरहेछ? बुर्किना फासोमा युवा छैनन्? यो तपाईँको 72-73 वर्षको बुढाले यो देश बनाउने भए त 38-40 वर्षसम्म यो देश कायापलट हुनु पर्दैन। तपाईँको 50 लाख युवालाई खाडीमा तपाईँको खाडीमा पसिना बगाउन लगाउने, विदेशबाट लास चाहिँ यहाँ तपाईँ नेपालमा झिकाउने, विदेशीको के अरे रेमिटेन्सबाट देश चलाउने, अनि अझ पनि हामीले यो दलालहरूलाई पत्याइदिन्छौँ। यो भारतीय साम्राज्यवादका दलालहरू, अमेरिकी दलालहरू, तपाईँको को को दलालहरू, यिनीहरूलाई हामी अब यो देशको नेतृत्व गर्न दिन्छौँ? फेरि पनि यो देशमा रगतको खोला बग्न सक्छ। यिनी यो दलालहरूले यो फेरि पनि हिजोकै जस्तो तानाशाह गर्यो भने फेरि पनि यो देशमा रगतको खोला बग्न सक्छ। तर अब यो देशको यदि यो ठाउँमा यो देशको सर्वोच्च पदमा यो देशका युवा पुगेनन् भने यो देशको नेतृत्व गर्न सक्षम र राम्रा युवा हामीसँग थुप्रै छन्। म नहुन सक्छु या अरू उमेरले अरू साथीहरू कम हुन सक्छ, तर यो देशको नेतृत्व गर्ने साथीहरू धेरै हुनुहुन्छ। तपाईँ यसरी बुझ्नुहोस्, तपाईँले विश्वलाई के सन्देश दिन खोजेको? तपाईँको यो देशमा एनजिओ आइएनजिओले देश चलाएर के यो देशमा राम्रा र सक्षम युवा छैन भन्न खोज्नु भएको हो? सुशीला कार्की नेतृत्वको सरकारले यो देशमा सक्षम र राम्रा, यो देशलाई, यो देशको माटोमा मर्न खोज्ने, यो देशलाई कायापलट बनाउन खोज्ने युवा साथीहरू धेरै हुनुहुन्छ। हामीसँग सक्षम र राम्रा साथीहरू धेरै हुनुहुन्छ। 50-60वटा देश घुमेका साथीहरू थुप्रै हुनुहुन्छ।
जस्तो तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनिरहनु भएको छ, त्यो होला त सम्भव छ?
हो, त्यो त सम्भव नभएसम्म हामी केही पनि गर्न दिँदैनौँ। हामी फेरि सडकमा जान्छौँ।
तपाईँ हिजो माइतीघर मण्डलबाट पक्राउ पर्नुभयो होइन?
हाम्रो आवाजलाई थुन्ने कोसिस गर्नुभयो उहाँले। अब युवाको आवाज त दुई तिहाईको सरकारले त छेक्न सकेन। जब यो हिजो बनाएको यो एनजिओ आइएनजिओको कठपुतली सरकारले युवाको आवाजलाई रोक्न सक्छ? ती दलालहरू हुन्, ती एनजिओ आइएनजिओका दलालहरू हुन् मन्त्री माग्ने, हामी होइन। मन्त्रीको लोभमा, कुनै पदको लोभमा जाने भनेको यो पार्टीको दलालहरू र यो एनजिओ आइएनजिओका दलालहरू हो। हामीले हिजो पनि हामी व्यापार गरेर बसेको हो। हिजोका दिनसम्म तपाईँले हामीलाई काहीँ मिडियामा देख्नुभयो, काहीँ आन्दोलन गरेको देख्नुभयो, कतै तोडफोड गरेको देख्नुभयो? हामी त आफ्नो काम गरेर खाने मान्छे हो। अरे बाबा, हामी महिनाको 2 लाख कमाउँछु यार। यो सरकारले हामीलाई जबरजस्ती सडकमा पठाइरहेछ। हामीले कुनै पनि यो देशमा हामीले अशान्ति निम्त्याउने, यो देशमा विद्रोह गर्ने यो हामीले कुनै पनि चाहेका होइनौँ। यो सरकारले हाम्रा माग पनि पुरा गरेन, शहीदका माग पनि पुरा गरेन, कुनै पनि काम गरेन। त्यो भएर अब यो सरकारले तत्काल राजीनामा दिनुपर्छ भन्ने तरिकाले हामी अगाडि बढेको हो। यो देशमा अब कुनै पनि पार्टी छैनन्। पार्टी यदि हुन्छन् भने जेएनजी साथीहरूलाई, एमालेको जेएनजी, काङ्ग्रेसको जेएनजी, माओवादीको जेएनजीहरूलाई पार्टीको प्रमुख नेतृत्वमा दिएर होइन, उहाँले यदि यो देशमा एमालेको अस्तित्व बचाउने हो, काङ्ग्रेसको अस्तित्व बचाउने हो, माओवादीको अस्तित्व बचाउने हो भने हिजो परीक्षण भएर पनि जुन साथीहरू सखाप हुनुभयो नि, यो देशमा कुनै पनि काम गर्न सक्नु भएन नि।
किन जेनजीलाई चाहिँ तपाईँ लिडर बनाउनुपर्छ भनिरहनु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो तपाईँहरूले फेरि,
उहाँले कसले हामीले सुशीला कार्कीलाई त हामीले यो देशको ल यो देश दुर्घटनामा नजाओस्, यो देशमा कुनै पनि विदेशी शक्तिहरूले हस्तक्षेप नगरोस् भनेर हामीले सही सलामत तरिकाले हामीले सुशीला कार्कीलाई तपाईँको प्रधानमन्त्री बनाएको होइन। हामीले त यो देशमा 36-38 वर्षदेखि यो देशका दलालहरूले यो देशको विभिन्न ठाउँमा साम्राज्य खडा गरेर होइन, यो देशमा साम्राज्य खडा गरेर आफ्ना जडा गाडेर बसिरहेको अवस्थामा जेएनजीले विद्रोह गर्यो, आफ्नो रगत बगायो, आफ्नो पसिना बगायो, आफ्ना साथीहरू गुमाएर ल्याएको परिवर्तनमा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, त्यस्तो परिवर्तन ल्याएर त्यस्तो यो दलालहरूको हातबाट सत्ता र शासन खोजेर हामीले सेनाको हातमा, हामीले नेपाली जनताको हातमा यो देशलाई समर्पण गरेका थियौँ।
त्यो के को लागि थियो भन्नुहोस् त? के को लागि थियो त्यो?
हामीले जलाएको होइन, पार्टीका कथित पार्टीका झोलले र पार्टीका दलालहरूले पार्टीको कार्यालय जलाएको। हामी त दुईटै दिन हामी गोली अघिल्लो जुन 22-23 गते साथीहरूलाई गोली लाग्यो ढल्लु बाउमा, हामी बानेश्वरमै थियौँ होइन। 24 गते पनि हामी बानेश्वरमै थियौँ। उता गएर सिंहदरबार जलाउने जेएनजीको लक्ष्य होइन, होइन, सर्वोच्च जलाउने जेएनजीको लक्ष्य होइन। हामी गएका पनि छैनौँ। आउँथ्यो होला नि त, हामीले जलाएको भए त फुटेज आउँथ्यो होला, भिडियो आउँथ्यो होला होइन।
धमाधम पक्राउ गरिरहेछ प्रहरीले यति बेला।
को तिनीहरू पार्टीका झोले हुन्, जेएनजी होइनन्। सिधा कुरा तपाईँ यसरी बुझ्नुहोस्।